कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको, श्री सद्गुरुदेव भगवानको, श्री वेदव्यास भगवानको, श्री शुकदेवजी महाराजको, राष्ट्रदेव पशुपतिनाथको, वृन्दावन बिहारी लालको जय जय श्री राधे। परम मंगलमय अखिल कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय निभृत निकुञ्ज बिहारी रास रासेश्वर भगवान श्री हरि श्री कृष्ण सर्वेश्वरको साक्षात् वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी समुपस्थित भएका छौँ। सदाझै हामी यस सायंकालीन स्वाध्याय कक्षामा पनि भागवत भित्र रहेर भागवतका अमृतमय वाणी भगवान श्रीकृष्णका विग्रहहरूका बारेमा चर्चा परिचर्चा गर्नेछौँ। हामी तृतीय स्कन्धमा छौँ। तृतीय स्कन्धको प्रथम अध्यायका 31औं श्लोकलाई हामीले पूर्वका स्वाध्याय कक्षाहरूमा सरसर्ती हेर्ने प्रयत्न गरिसकेका छौँ। आजको स्वाध्याय कक्षामा हामी 32औं श्लोकबाट अगाडि हेर्नेछौँ। पूर्व अध्यायमा दुर्योधनबाट तिरस्कृत हुनुभएका विदुरजी महाराज दुर्योधनको त्यो विशाल राज्य सम्पदालाई तिलको एउटा दानो जस्तो त्यागेर तीर्थाटनका लागि निस्किनुभयो। तीर्थाटनका लागि निस्किनुभयो। पृथ्वीका विभिन्न तीर्थहरूको भ्रमण गर्दै गर्दै यमुना नदीका तटमा पुग्नुभयो। यमुना नदीका तटमा पुग्दा त्यहाँ भगवानका परमभक्त उद्धवजीसँग विदुरजीको भेट भएको छ र उद्धवजीसँग भेटेर विदुरजीले द्वारकामा रहनुहुने भगवानका परिकरसहित सम्पूर्ण आफन्तहरूका बारेमा कुशल क्षेमको प्रश्न गर्दै हामीहरूले 31औं श्लोकसम्म हेरिसकेका छौँ। आउनुहोस् अब 32 श्लोकबाट अगाडि विदुरजी महाराजले के कस्ता कुशल क्षेमका प्रश्नहरू गर्नुहुन्छ। कच्चित बुधः स्वस्त्यनमीवास्ते स्वफल्कपुत्रो भगवत् प्रपन्नः यः कृष्णपादाङ्कितमार्गपांशु स्वचेष्टत प्रेम विभिन्न धैर्यः। बुधः अतएव भगवत् प्रपन्नः। बुधः भनेका ज्ञानी, ज्ञानी भएकै कारणले गर्दाखेरि भगवत प्रपन्न, भगवानमा शरणागत हुनुभएका को भन्दा स्वफल्क पुत्र। स्वफल्क पुत्र को अक्रूरजी महाराज, स्वफल्कका पुत्र हुनुहुन्थ्यो अक्रूरजी। उहाँ चाहिँ अनि कस्ता पनि हुनुहुन्थ्यो त, ज्ञानी हुनुहुन्थ्यो, भगवानका शरणागत पनि हुनुहुन्थ्यो। भनिसकेपछि अनमिव निर्मल पनि हुनुहुन्थ्यो, निष्पाप हुनुहुन्थ्यो। यस्ता अक्रूरजी महाराज कचित के स्वस्ति आस्ते, कल्याणपूर्वक हुनुहुन्छ, मतलब सन्चै हुनुहुन्छ। अक्रूरजीलाई के छ, अक्रूरजी सन्चै हुनुहुन्छ होला नि भनेर सोध्नुभयो। अक्रूरजी के गर्नुभएको थियो अरे भन्दाखेरि यह जो अक्रूरजी महाराज कृष्ण पादाङ्कित मार्ग पांशु पहिले प्रेम विभिन्न धैर्य, प्रेम विभिन्न धैर्य भन्दा भगवानमा अनन्य प्रेम भएका कारणले उहाँको धैर्यको के भएको थियो, बाँध टुटिसकेको थियो। उहाँले धैर्य गर्न सक्नु भएन। भगवान्सँग भेट्न वृन्दावनतिर प्रस्थान गर्दै हुनुहुन्छ। कंसले पठायो, जाऊ कृष्णलाई लिएर आऊ। अक्रूरजी महाराजलाई मार्गमा जाँदै हुनुहुन्छ, जाँदाखेरि यसो हेर्नुहुन्छ, भगवान्का पदचाप देख्नुहुन्छ बाटामा, त्यहीँनिर रथ रोको, आहा भगवान्का पदचाप भन्यो, गएर त्यहीँ दण्डवती लगाउन थाल्यो। अब लडीबुडी खेल्न थाल्नुहुन्थ्यो। यस्ता हुनुहुन्थ्यो अक्रूरजी महाराज। यहाँ भन्दै हुनुहुन्छ प्रेम विभिन्न धैर्य, प्रेमणा विभिन्नं विदीर्णं धैर्यं यस्य सः, प्रेमणा विभिन्न धैर्य, अतिशय प्रेमका कारणले धैर्यको बाँध टुटिसकेको छ जसको। यस्ता अक्रूरजी के गर्नुभएको थियो भन्दा कृष्ण पादाङ्कित मार्ग पांशुषु, कृष्ण भगवानका पद चिन्हहरूद्वारा अङ्कित भएका मार्गका धुली कणहरूमा के गर्नुभएको थियो भन्दा अचेष्टतः लडीबुडी खेल्नु भएको थियो। यस्ता अक्रूरजी महाराजलाई के छ, ठिक छ भनेर सोध्नुभयो उद्धवले। अब अगाडि सोध्नुहुन्छ कच्चेच्छिवं देवक भोज पुत्र्या विष्णु प्रजाया इव देव मातुः या वै स्वगर्भेण दधार देवं त्रय्यथा यज्ञ वितानमर्धम्। देवमातुः इव देवता की माता अदिति झैँ, अदिति की समान को विष्णु प्रजायाः, विष्णु प्रजा पुत्रो यस्या तस्या विष्णु प्रजायाः, भगवान श्रीकृष्ण पुत्र रूपमा अवतरित हुनुभएको छ जसका भन्दा को देवक भोज पुत्रिया, देवक नाम गरेकी राजाकी पुत्री देवकी, उहाँ चाहिँ कच्चित शिवम के सन्चै हुनुहुन्छ, उहाँलाई ठिक छ भनेर सोध्नुभयो। देवकीका बारेमा सोध्दै हुनुहुन्छ। या देवकी, जो देवकी माता हुनुहुन्छ, उहाँले के गर्नुभयो भन्दाखेरि स्वगर्भेण आफ्नो मनरूपी गर्भाशयद्वारा देवम विश्वका आत्मस्वरूप हुनुभएका भगवानलाई वै निश्चय नै दधार आफ्ना गर्भमा धारण गर्नुभयो। अनि कसरी धारण गर्नुभयो भन्दा यहाँ उदाहरण दिनुहुन्छ, यथा जसरी यज्ञवितानम अर्थम त्रयी, त्रयी यज्ञवितानम अर्थम धारयति। त्रयी भनेको वेदमा अथवा वेदले यज्ञवितानम यज्ञ यागादिका विधिविधानको विस्तार स्वरूपलाई जसरी आफूभित्र त्यो अर्थलाई अर्थम अर्थलाई चाहिँ आफूभित्र धारण गरेका हुन्छन् वेदले, त्यस्तै गरेर सारा संसार चाहिँ जो हुनुहुन्छ अथवा व्यापक त्यस्ता भगवानलाई चाहिँ आफ्नो सानो उदरमा देवकी माताले धारण गर्नुभयो। अपि स्विदास्ते भगवान सुखं वो यः सात्वतां कामदुघो निरुद्धः यमामनन्ति स्मः शब्दयोनिं मनोमयं शब्दतुरीयतत्त्वम्। अब अगाडि अनिरुद्धजी महाराजका बारेमा कुशल क्षेमको प्रश्न गर्दै हुनुहुन्छ। शब्दतुरीय तत्त्वम अन्तःकरण चतुष्टय मन बुद्धि चित्त अहंकार मध्ये चौथो मन रूप हुनुभएका, मनोमयम मनका प्रवर्तक शब्द योनिम शब्द स्वरूप यस्ता वह सात्वताम भनेका भगवानका सात्वत वंशीहरू सात्वत वंश का चाहिँ यह जो कामधुक कामना अनुसारको वरदान दिनेवाला हुनुभएका भगवान अनिरुद्ध, भगवान अनिरुद्ध हुनुहुन्छ। उहाँ अपिश्रित आस्ते उहाँ पनि के कुशल हुनुहुन्छ भनेर यसरी सोध्नुभयो के उहाँलाई पनि ठिक छ। जसलाई चाहिँ यम आमनन्ति शब्द योनिम अथवा शब्द योनिम वेदले पनि निश्चय नै आमनन्ति स्म भनेको प्रणाम गर्दछन्, त्यस्ता अनिरुद्ध भगवानलाई चाहिँ शब्द योनि वेदले पनि प्रणाम गर्दछन् भनेर यसरी अनिरुद्धका बारेमा कुशल क्षेमको प्रश्न गर्नुभयो। अब अगाडि भन्नुहुन्छ अपि स्विदन्ये च निजात्मदैवम् अनन्यवृत्त्या समनुव्रताये हृदिक सत्यात्मज चारुदेष्ण गदादयः स्वस्ति चरन्ति सौम्य। हे सौम्य, हे उद्धवजी महाराज, अन्य च अरू पनि कस्ता भन्दाखेरि निजात्मदैवम भनेको आफ्ना देवता स्वामी तुल्य हुनुभएका भगवान श्रीकृष्ण, श्रीकृष्णमा चाहिँ अनन्य वृत्त्या अनन्य भक्तिभाव गर्नुहुन्छ अनि समनुव्रता भगवानकै अनुयायी भएर भगवानका वाणीहरूकै के गर्नुहुन्छ, अनुकरण गर्नुहुन्छ। यस्ता ये जो को भन्दा हृदिक सत्यात्मज, हृदिक अनि सत्यभामाका पुत्र साम्ब, चारुदेष्ण गद आदय, गद आदि गरिएका यस्ता भगवानका पुत्रहरू स्वस्ति चरन्ती के कल्याणपूर्वक सुखपूर्वक रहनुभएको छ, उहाँहरूलाई पनि ठिक छ भनेर भगवानका पुत्रहरूका बारेमा चारुदेष्ण साम्ब आदिका बारेमा सोध्नुभयो। उहाँहरू पनि के सुखी हुनुहुन्छ भनेर यसरी सोध्नुभयो। अब अगाडि सोध्नुहुन्छ अपि स्वदुर्भ्यां विजयाच्युताभ्यां धर्मेण धर्मः परिपाति सेतुं दुर्योधनो तप्यत यत सभायां साम्राज्यलक्ष्म्या विजयानुवृत्त्या। धर्मः धर्मस्वरूप युधिष्ठिरजी महाराज स्वदुर्भ्याम आफ्नो दुई पराक्रमशाली हात तुल्य को को भन्दाखेरि विजयाच्युताभ्याम विजय अर्जुन अच्युत श्रीकृष्ण ताभ्याम विजयाच्युताभ्याम भगवान श्रीकृष्ण र अर्जुन ध्रुव दुई बाहुबल यस्ता दुईजनाका साथमा सेतुम भनेको धर्म मर्यादालाई अपि के धर्मेण परिपाति धर्मपूर्वक पालन गर्दै हुनुहुन्छ। अर्जुन र श्रीकृष्ण भगवानको साथमा के युधिष्ठिर महाराजले धर्म मार्गलाई धर्मपूर्वक पालन गर्दै हुनुहुन्छ भनेर सोध्नुभयो। अब अगाडि भन्नुहुन्छ यत सभायाम जसका सभामा जसको मय निर्मित सभा थियो, मय नाम गरेका दानवद्वारा निर्मित युधिष्ठिर महाराजको त्यो राजसभा थियो, त्यसमा चाहिँ त्यहाँको भनौँ न साम्राज्य लक्ष्म्या त्यो राजवैभव त्यहाँको ऐश्वर्य त्यो देखेर र विजयानुवृत्त्या राजा युधिष्ठिरको कतै पनि हार भइरहेको छैन, जताततै जित नै जित भइरहेको छ, प्रशंसै प्रशंसा भइरहेको छ, यस्तो यस कीर्ति फैलिएको देखेर दुर्योधन अतप्यत, दुर्योधनलाई चाहिँ के हुन्थ्यो, जलन हुन्थ्यो, जलन गर्दथे, जलन भित्रभित्रै आफूलाई गर्दथे। यस्ता युधिष्ठिरजी महाराज के कुशल हुनुहुन्छ भनेर यसरी सोध्नुभयो। किं वा कृताघे स्वघमर्त्यमर्षे भीमो हि दीर्घतमं व्यमुञ्च यस्याङ्घ्रिपातं रणभूर्नसेः मार्गं गदायाश्चरतो विचित्रम्। अहिवद अत्यमर्षि, अति अमर्षि भीमः, सर्पतुल्य क्रोधी हुनुभएका भीम महाराज, सर्पतुल्य क्रोधी हुनुभएका भीम जो हुनुहुन्थ्यो उहाँ चाहिँ दीर्घतम दीर्घकालदेखि प्रतीक्षारत हुनुहुन्थ्यो। के का लागि भन्दा कृताघेसु भनेको जो आफूलाई दुःख दिनेवाला थिए, कौरवादी अत्याचार गर्नेवाला थिए, तिनीहरूका लागि चाहिँ अघम दण्ड दिनुपर्छ भनेर सोच्दै हुनुहुन्थ्यो। किम वा व्यमुञ्चत, के दण्ड दिनुभयो भीमले, कौरवहरूलाई के दण्ड दिनुभयो? अत्यन्त क्रोधी हुनुहुन्थ्यो, धेरै समयदेखि यो कौरवहरूलाई म छोड्दिनँ भनेर चाहिँ बस्नुभएको थियो। सर्प जस्तै बेला बेला चाहिँ क्रोधी भएर ए अब म छोड्दिनँ भनेर गदा उठाइहाल्नुहुन्थ्यो, तर युधिष्ठिरले सम्झाएर फकाएर होइन भीम एकछिन भनेर राख्नुहुन्थ्यो। कहिले भगवान् कृष्णले सम्झाउनुहुन्थ्यो, कहिले युधिष्ठिरले। यस्ता अब यहाँ प्रशंसा गर्दै हुनुहुन्छ भीम कस्ता हुनुहुन्थ्यो अरे त भन्दाखेरि गदया विचित्रम मार्गम चरत, गदायुद्धका विभिन्न प्रकारका मार्गहरूलाई जान्ने हुनुभएका यस्ता हुनुहुन्थ्यो। अनि यस्याङ्घ्रिपातम, जसको पाउ प्रहार चाहिँ रणभूमिले चाहिँ नसेहे, सहन गर्न सक्दिनथ्यो। एकचोटि चाहिँ उचालेर पाद प्रहार गरे भने भीमको पाद प्रहार रणभूमिले पनि सहन सक्दिनथिन्, थरथर काम्ने। यस्ता भीम के छ, भीम सन्चै छन्, भीमलाई ठिक छ, के दण्ड दिए तिनले भनेर सोध्नुभयो। अब अगाडि सोध्नुहुन्छ, कच्चित यशोधा रथयूथपानां गाण्डीवधन्वो परतारिरास्ते अलक्षितो यच्छरकूटगूढो माया किरातो गिरिशस्तुतोष। रथयूथपानां यशोधा, रथयूथपानां रथारोही सैनिकहरूका सेनापतिहरूमध्ये पनि के त भन्दा यशोधा, यसलाई धारण गर्ने भएका अत्यन्त कीर्तिशाली गाण्डीवधन्वा, गाण्डीवधन्वा भनेका गाण्डीव धारण गर्नेवाला, गाण्डीव नाम गरेको धनु धारण गर्नेवाला यस्ता। अनि उपरतारी भनेको जसलाई देख्ने बित्तिकै शत्रुहरू के हुन्थे, पलायन हुन्थे। यस्ता उपरता अरयो यस्मात्, भाग्दछन् शत्रुहरू जसदेखि भन्दा उपरतारी। यस्ता को भन्दा अर्जुन। उहाँ चाहिँ कच्चित सुखम आस्ते, के कल्याणपूर्वक रहनुभएको छ भनेर अर्जुनका बारेमा कुशलक्षेमको प्रश्न गर्नुभयो। अब अर्जुन कस्ता हुनुहुन्थ्यो यहाँ भन्दै हुनुहुन्छ, यत् छरकूट गूढ, जसको बाण प्रहारद्वारा ढाकिनुभएका माया किरात, माया आफ्नी माया शक्तिद्वारा किराँतको रूप धारण गर्नुभएका गिरीश भगवान, जो अलक्षित गिरीश ढाकिएर नदेखिने गरी ढाकिनुभएका जो भगवान शङ्कर हुनुहुन्थ्यो, उहाँले प्रसन्न हुनुभएको थियो। र अर्जुनले भगवान शिवसँग युद्ध गरेका थिए। पाशुपतास्त्र भगवान शिवबाट प्राप्त गर्नका लागि कैलाश गए। कैलाश जाँदा अर्जुनको प्रशंसा त चारै दिशामा फैलिएको थियो, कस्ता रहेछन् त अर्जुन, यिनको बल पनि नापौँ न त भनेर त्यो कैलाश जाने मार्गमै बीच बाटामा जङ्गलमा किराँत वेशमा भगवान शङ्कर बस्नुभएको थियो। अनि लु युद्ध गर मसँग भनेर भन्नुभयो। दुई बीच युद्ध भयो। अर्जुनले के गरेका थिए भन्दाखेरि त्यतिखेर आफूले बाण प्रहार गरेर बाण यति धेरै चलाइदिए कि किराँत रूप वेश धारण गर्नुभएका, किराँत रूप धारण गर्नुभएका भगवान शङ्कर नै त्यो बाणले ढाकिनुभयो र देखिनु भएन। हुन त भगवान शङ्करका अगाडि अर्जुनको के लाग्थ्यो र पनि भगवान शङ्करसँग त्यसरी टिकेर धनु युद्ध गर्न सक्ने भनेर चाहिँ यसरी मलाई प्रसन्न तुल्यायो अर्जुन, तिमीलाई वरदान दिन्छु भनेर अन्तिममा पाशुपतास्त्र प्रदान गर्नुभएको थियो भगवान शङ्करले। हो, यही प्रसङ्ग यहाँनिर भन्नुभयो, यस्ता अर्जुन के सन्चै हुनुहुन्छ, ठिक छ अर्जुनलाई भनेर। यमाभूतस्वी तनयो पृथायाः पार्थैर्वृतौ पक्ष्मभिरक्षिणीव ह्रीमात उद्दाय मृधेश्वरीक्थं परासुपर्णा विभवज्रिवक्त्रात्। पक्ष्मभिः अक्षिणी इव, पक्ष्मभिः भनेको परेलाहरूद्वारा, अक्षिणी इव जसरी आँखा सुरक्षित हुन्छ त्यस्तै गरेर पार्थैः युधिष्ठिर, भीम, अर्जुन आदिद्वारा वृतः घेरिएका, पृथायाः पार्थैः भनौँ न कुन्ती पुत्र युधिष्ठिर, भीम, अर्जुनद्वारा चारैतिरबाट सुरक्षित हुनुभएका यस्ता यमौ जुम्लिया तनयो माद्रीका पुत्रहरू सहदेव नकुल, नकुल सहदेव दुईजना चाहिँ उतस्वित के उहाँहरूलाई पनि ठिक छ, खुसी हुनुहुन्छ भनेर सोध्दै हुनुहुन्छ। अब यहाँ भन्नुहुन्छ वज्रीवक्त्रात सुपर्णौ इव, जसरी इन्द्रका हातबाट गरुणजीले अमृतको कलशलाई लिएर भाग्नु भएको थियो, इन्द्र स्वर्गका राजा, त्यस्ता स्वर्गका राजाका हातबाट चाहिँ गरुणजीले जसरी युद्ध गरेर अमृतको घडा लिएर भाग्नु भएको थियो, त्यस्तै गरेर परात भनेको दुर्योधन आदि, जसले चाहिँ आफूले पाउनै पर्ने भएको पैतृक सम्पत्ति रूप राज्यलाई चाहिँ के गरेका थिए, हरण गरेका थिए। हो त्यस्ता परात दुर्योधन आदिबाट स्वरिक्थम मृदे उद्दाय, स्वरिक्थम आफ्नो पैतृक सम्पत्तिलाई मृदे युद्धमा जितेर उद्दाय लिए, जितेर ल्याएर चाहिँ रेमाते भनेको के खुसी हुनुहुन्छ भनेर सोध्नुभयो। अब अगाडि भन्नुहुन्छ अहो पृथापि ध्रियते भृभकार्थे राजर्षिवर्येण विना पितेन यस्त्वेकवीरोधिरथो विजिज्ञे धनुर्द्वितीयः ककुभस्ततस्रः। अब कुन्तीका बारेमा त के भनौँ, कुन्तीका बारेमा सोध्दै हुनुहुन्छ। अहो अर्भकार्थे पृथापि जीवनम ध्रियते, आफ्ना पुत्रका लागि कुन्तीले पनि अहिलेसम्म जीवन धारण गरेकी छिन्। बिनापि राजर्षि वर्येण, कसरी धारण गरेकी छिन् त भन्दाखेरि बिनापि राजर्षि वर्येण तेन बिनापि, राजर्षि वर्य राजर्षिहरूमा श्रेष्ठ हुनुभएका पाण्डु तेन बिनापि उहाँले रहित भएर पनि आफ्ना पति नहुँदा नहुँदै पनि केवल भोगादिका लागि होइन पुत्रहरूका लागि चाहिँ शरीर धारण गरेकी छिन् कुन्तीले। अब ती राजर्षि वर्य चाहिँ कस्ता हुनुहुन्थ्यो त, कसरी राजर्षिहरूमा श्रेष्ठ हुनुहुन्थ्यो त पाण्डु भन्दा यहाँ भन्दै हुनुहुन्छ यस्त्वेक वीर, यह तु जो पाण्डु त एक वीर एकजना मात्रै हुनुहुन्थ्यो, अधिरथ रथारोही, यस्ता एक रथारोही राजा पाण्डुले चतस्र ककुभ चारैतिरका दिशाहरूमा धनुर्द्वितीय, उहाँसँग एउटा साथी थियो धनु, केवल धनु, यसरी चाहिँ विजिज्ञ जित्नु भएको थियो। मतलब यति शक्तिशाली राजर्षिकी पत्नी पृथा राजर्षि बिना नै आफ्ना छोराका लागि भनेर प्राण धारण गरेर बसेकी छिन्। ती कुन्तीका बारेमा त अब के भनौँ भनेर कुन्तीका बारेमा भन्नुभयो। सौम्यानुशोचे तमध पतन्तं भ्रात्रे परेताय विदुद्रुहेय निर्यापितो येन श्रुति स्वपुर्या अहं स्वपुत्रान् समनुव्रतेन। यह जो धृतराष्ट्र, हे सौम्य, हे उद्धवजी महाराज, यह जो धृतराष्ट्र भ्रातृ परेताय अथवा परेताय भनेको मृत्यु पश्चात, परहिताय परलोक गताय भ्रात्रे भनेको परलोक गइसकेका आफ्ना भाइमाथि पनि विद्युद्रोहे द्वेष गर्दछन्। परलोक गइसकेको छ जो भाइ पाण्डु र पनि धृतराष्ट्र ऊमाथि पनि द्वेष गर्दछन्। यस्ता अनि तम अधपतन्तम, त्यस्ता अधो बाटोमा हिँड्ने भएका ती धृतराष्ट्रका बारेमा चाहिँ अनुशोचे, मलाई शोक लाग्छ, तिनलाई देखेर मलाई दया आउँछ भनेर यहाँ भन्दै हुनुहुन्छ। येन स्वपुत्रान् समनुव्रतेन, जो आफ्ना पुत्रहरूका अनुयायी भएका ती युधिष्ठिर राजा छन्, तिनले गर्दाखेरि अहम सुहृत, म उनको यति धेरै आत्मीय भएको भाइ पनि स्वपुरिया आफ्नो पुरीबाट हस्तिनापुरबाट चाहिँ निर्यापित निस्केर हिँडे। म यति धेरै हितैषी पनि उनको पुत्र मोह, पुत्रले जो भन्यो त्यही गर्ने त्यो बानीले गर्दाखेरि म पनि उनका राज्यबाट निस्केर हिँडेँ भनेर यसरी विदुरजीले भन्नुभयो। सोहम हरेर्मर्त्य विडम्बनेन दृशो नृणां चालयतो विधातुः नान्योपलक्ष्यः पदवीं प्रसादात् चरामि पश्यन् गतविस्मयोत्र। स अहं त्यस्तो म विदुर यहाँ भन्दै हुनुहुन्छ, मर्त्य विडम्बनेन हरे, मर्त्य विडम्बनेन भनेको केवल लीलाका निमित्त मनुष्य शरीर धारण गर्नुभएका हरे हरि भगवानद्वारा चाहिँ नृणाम मनुष्यहरूलाई चाहिँ कठपुतली जस्तो चालयत चलाउनु भएको दृश्य त्यो देखेर न अन्य उपलक्ष्य विधातु न अन्य उपलक्ष्य, भगवान हरिभन्दा अरू कुनै यो संसारको नियन्ता छैन भन्ने यस्तो जानेर गत विस्मय सबैतिरको त्यो मोहलाई त्यागेर, विस्मय आश्चर्य पनि मलाई केही छैन अब, यसरी सबै थोक त्यागेर अत्र यहाँ उनै विधातु प्रसादात भनेको भगवानका प्रसादद्वारा कृपाले गर्दाखेरि पदवीम भगवानको पदलाई प्राप्त गर्नका लागि न अन्य उपलक्ष्य अरूतिर कतै नहेरिकन चरामी भनेको म अरूतिर कतै नहेरिकन यहाँनिर घुमिरहेको छु, तीर्थाटन गरिरहेको छु। त्यस्ता भगवानको कृपाद्वारा म आज पृथ्वीमा घुमिरहेको छु, तीर्थाटन गरिरहेको छु भनेर भन्नुभयो। नूनं नृपाणां त्रिमदोत्प्रथानां महिं मुहोशालय त्वां च मोभिः वधात् प्रपन्नार्ति जिहीर्षयेशो पिपेक्षताघं भगवान् कुरुणा। नूनं निश्चय नै त्रिमदोत्पथानां धर्म अर्थ र जात यस्तो तीन मदद्वारा चाहिँ उत्पथानां भनेको दुर्मार्गगतानां नराम्रा बाटामा हिँड्ने भएका, अनि चमुभिः आफ्ना सैन्यहरूद्वारा मुहु बार बार महिम पृथ्वीलाई चालयताम भनेको कम्पयमान गराउने भएका यस्ता नृपाणाम राजाहरूलाई वधात वध गरेर, राजाहरूको वधात वध गरेर प्रपन्नार्थी जिहिर्षया, जिहिर्षया प्रपन्नार्थी जिहिर्षया भनेको आफ्ना शरणागत भएका भक्तहरूको त्यो दुःखलाई कष्टलाई हरण गर्ने इच्छा हुने यस्ता ईशा भगवान, भगवान ईशा भगवान नारायण पनि कुरुणाम अघम अपि उपईक्षता, ती कौरवहरूले पाण्डवहरूप्रति गरेको त्यो अपराध, त्यो दुराचार पनि के गर्नुभयो भगवान श्रीकृष्णले हेरेर बस्नुभयो। जसको जन्म चाहिँ दुष्टहरूका विनाशकै लागि भएको थियो त्यस्ता भगवान पनि कौरवले जो पाण्डवलाई अत्याचार गरिरहे, थिचोमिचो गरिरहे, त्यो हेरेरै बसिरहनुभयो भनेर यहाँ भन्दै हुनुहुन्छ। अब अगाडि भन्नुहुन्छ, अजस्य जन्मोत्पथनाशनाय कर्माणि कर्तु ग्रहणाय पुंसां नन्वन्यथा कोर्हति देहयोगं परो गुणानामुत कर्मतन्त्रम्। अकर्तुः अकर्ता अजस्य अजन्मा हुनुभएका भगवानको जन्म, जो जन्म छ त्यो जन्म चाहिँ के का लागि भन्दा उत्पथनाशनाय, दुर्मार्गमा हिँडेका कुमार्गगामीहरूको नाशका निमित्त र पुंसाम कर्माणि ग्रहणाय, मनुष्यहरूलाई राम्रो कर्म सिकाउनका निमित्त, कुमार्गगामी दुष्टहरूको नाशका लागि र मनुष्यहरूलाई कुशल आचरण सिकाउनका लागि हो। ननु अथ यदि त्यसो होइन थियो भने अन्यथा कह कुन त्यस्तो व्यक्ति होला जसले चाहिँ मोक्षलाई पाएर पनि पुनः देह योगम अर्हति, परह देह योगम अर्हति भनेको फेरि शरीरमा एकचोटि मोक्षलाई पाइसकेको हुन्छ, त्यो भगवत पदवीलाई प्राप्त गरिसकेको हुन्छ, फेरि संसारमा मान्छे भएर जन्मिन कोही आउँछ होला? अर्को को त्यस्तो हुन्छ र यदि भगवान हुनुहुन्थेन भने? कर्मतन्त्र संसार कस्तो छ त भन्दाखेरि कर्मतन्त्रम कर्मरूप तन्त्रमा बाँधिएको छ, कर्मबन्धनले युक्त भएको छ, अनि जसमा गुणहरू छन् र सत रज तमो गुण आदि जेलिएका छन्। यस्तो ठाउँमा यदि भगवान हुनु भएर मात्रै आउनुभएको छ, यदि अरू मनुष्य थियो भने एकचोटि परमगतिलाई प्राप्त गर्यो भने अब संसार भयो, चाहिएन संसार मलाई भनेर नमस्कार गर्नेवाला थियो भनेर भन्नुभयो। तस्य प्रपन्नाखिल लोकपानाम् अवस्थितानामनुशासने स्वे अर्थाय जातस्य यदो स्वजस्य वार्तां सखे कीर्तय तीर्थ कीर्ते। सखे हे साथी उद्धव, हे बन्धु भन्दै हुनुहुन्छ, प्रपन्नाखिल लोकपाना शरणागत भएका सारा संसारका लोकपाल राजाहरूलाई र स्वे अनुशासने अवस्थितानाम आफ्ना अनुशासनमा रहेका देवी देवताहरूका प्रार्थनाद्वारा तिनीहरूको अर्थाय कल्याणका निमित्त अजस्य भनेको अजन्मा भगवानको यदुसु यदुकुलमा जातस्य जन्मनुभयो। तस्य त्यस्ता तीर्थ कीर्ति अत्यन्त कीर्तिशाली हुनुभएका त्यस्ता भगवानका वार्ता कथाहरू चाहिँ हे सखे कीर्तय लु भन, हे उद्धवजी भन्नुहोस्, बताउनुहोस्, भगवानका लीला कथाहरू बताउनुहोस् भनेर यहाँनिर उद्धवलाई विदुरले नम्रताका साथ भगवान श्रीकृष्णका परिकरको र द्वारका, समग्र द्वारका अनि पाण्डवहरूका बारेमा, समस्त कुरुकुलका बारेमा प्रश्न गर्नुभयो कुशल क्षेमको। हामीहरूले तृतीय स्कन्धको प्रथम अध्यायलाई यहीँ बिट मारेका छौँ भगवानका श्रीचरणमा। अब अर्को स्वाध्याय कक्षामा अगाडिको अध्याय हामी हेर्ने प्रयत्न गर्नेछौँ। आजको स्वाध्याय कक्षा भगवान श्रीकृष्णका श्री चरणमा विश्राम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको।